नमस्कार, अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। विभिन्न खबर बुलेटिन देश विदेशका घटनाक्रमसँगै उपस्थित भइसकेका छौँ। यहाँलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, तपाईँले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला। आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला। रेगुलर रूपमा हामीलाई हेर्दै आउनु भएको छ भने रेगुलर भनेर कमेन्ट गरिदिनुहोला र अन्त्यमा हाम्रो यो मेहनतका लागि भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। दोस्रो टी20मा पनि आयरल्यान्ड ए माथि नेपाल विजयी। सुनकोशीमा बेपत्ता मध्ये एक बालकको शव भेटियो। रेशममाथि चक्कु प्रहार गर्नबाट जोगाउन खोज्दै थिए पूजन दुबेको गयो ज्यान। धनगढीका मेयर गोपाल हमालकी छोरी आरती गोवाबाट सम्पर्क विहीन। एमाले कास्की अध्यक्षमा दुई प्यानलको प्रतिस्पर्धा, अध्यक्षमा तीनजनाको उम्मेदवारी। राज्य व्यवस्था समितिले गृहमन्त्री लामिछानेलाई बोलायो। चोबार सुक्खा बन्दरगाह निर्माण भएको 2 वर्षपछि चहल पहल देखिन थाल्यो। झण्डै 6 वर्षपछि उपल्लो डोल्पामा चामल पठाउन सुरु। एरामक्स अनियमितता ठेक्कामा संलग्न नभएको कम्पनीलाई 17 करोड भुक्तानी। वार्षिक 33 लाख नागरिकको निशुल्क उपचार गर्दै नेत्र ज्योति संघ। प्राधिकरणले नेपाली एयरलाइन्सलाई सोध्यो 27 बुँदे स्पष्टीकरण। सर्वोच्चको फैसलापछि डाक्टर केसीले भने संदिग्ध अर्थ लाग्ने ऐन उल्लङ्घन गरे स्वीकार्य हुँदैन। श्री एयरलाइन्सले एकसाथ थप्यो 2 जहाज। कालीगण्डकी करिडोर बेनी मालढुङ्गा खण्डको निर्माणले 15 महिनापछि लियो गति। पानी जहाजको ठक्करबाट बाल्टिमोरको पुल नदीमा खस्यो, मानवीय क्षतिको आशंका। गाजामा तुरुन्त युद्धविराम प्रस्ताव राष्ट्रसङ्घको सुरक्षा परिषदबाट पास। र विश्वकप छनौट नेपालले आज बहराइनसँग दोस्रो खेल खेल्दै। अब समाचार विस्तारमा। घरेलु टोली नेपालले दोस्रो टी20 खेलमा आयरल्यान्ड एलाई 71 रनले हराएको छ। यो सँगै नेपालले आयरल्यान्ड एसँग दुवै खेलको टी20 सिरिज पनि जितेको छ। जितको लागि 199 रनको विजय लक्ष्य पछ्याएको आयरल्यान्ड 18.3 ओभरमा 127 रनमा अल आउट भयो। आयरल्यान्डका ओपनर स्टेफेन डोहोनीले 13 बलमा 4 चौका र 1 छक्का सहित सर्वाधिक 26 रन बनाए र सादिल 17, मोर्गन टिप्लिङले 21, केड 18 र ग्यारेथ डेलानी 15 रनमा आउट भए। नेपालका सोमपाल कामी र कुशल मल्लले 3-3 विकेट लिए। करण केसी, कुशल भुर्तेल र विवेक यादवले 1-1 विकेट लिए। त्यसअघि त्रिवी क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ रोजेको नेपालले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 198 रन बनाएको थियो। नेपालको जितमा बायाँ हाते ब्याटर गुलसन झाले 32 बलमा 1 चौका र 4 छक्का सहित सर्वाधिक 46 रन बनाएका थिए। कुशल मल्लले 13 बलमा 1 चौका र 4 छक्का सहित 34 रनको आक्रामक इनिङ खेले। नेपालले ओपनर आसिफ शेखलाई 11 रनमा गुमाएको थियो। अर्का ओपनर कुशल भुर्तेल 16 बलमा समान 2 चौका र 2 छक्का सहित 25 तथा तेस्रो नम्बरका ब्याटर अनिल शाह 12 रनमा क्याच आउट भएका थिए। उदयपुरको त्रियुगा नगरपालिका वडा नम्बर 14 स्थित थाप्लाङमा आइतबार होली मनाएर पौडी खेल्न गएका 3 बालबालिका सुनकोशी नदीमा बेपत्ता भएका थिए। बेपत्ता भएका 3 मध्ये मंगलबार एकजनाको शव फेला परेको छ। धाप्लाङ घाटभन्दा करिब 1 किलोमिटर तल 9 वर्षीय रिदम मगरको शव फेला परेको सशस्त्र प्रहरीको 12 वाहिनीका डीआईजी रञ्जन कुमार पोखरेलले बताएका छन्। शवलाई पोस्टमार्टमका लागि जिल्ला अस्पताल पठाएको छ। बेपत्ता 2 बालबालिकालाई सशस्त्र प्रहरीको गोताखोर टोली स्थानीयवासी लगायतले खोजी गरिरहेको छ। फागु पूर्णिमाको साँझ ललितपुर महानगरपालिका 26 डोलाहिटीमा भएको घटनाका आरोपीलाई प्रहरीले मंगलबार सार्वजनिक गरेको छ। पाँचथरको मिलाङजुङ गाउँपालिका 6 का 27 वर्षीय पूजन राई र सुनसरीको धरान उपमहानगरपालिका 13 का 28 वर्षीय रेवस राईको हत्या आरोपमा पक्राउ परेका 5 जनालाई जिल्ला प्रहरी कार्यालय ललितपुरले सार्वजनिक गरेको छ। घटना अनुसन्धानका क्रममा ललितपुर प्रहरीले 18 जनालाई नियन्त्रणमा लिएको थियो। तीमध्ये हत्यामा 5 जनाको संलग्नता देखिएको प्रहरीले जनाएको छ। खोटाङको साकेला गाउँपालिकाका 31 वर्षीय विजय राईले उनीहरूको हत्या गरेको खुलेको छ। ललितपुर प्रहरीका प्रमुख एवं एसएसपी शेखर खनालका अनुसार विजयले पूजनको तिघ्रा र रेवसको छाती र कोखमा चक्कु प्रहार गरेका थिए। विजय सहित हत्यामा खोटाङको साकेलाका 31 वर्षीय सुलभ राई, भोजपुरको टेम्के मैयु गाउँपालिका 2 का 38 वर्षीय विशाल हाङ मुकारुङ राई र काठमाडौँको गोकर्णेश्वरका 25 वर्षीय छेमहिङ हाङ राईको समेत संलग्नता खुलेको प्रहरीले जनाएको छ। घटनामा संलग्न एकजना फरार छन्। हत्या आरोपित र ज्यान गुमाएका राई द्वय चिनजानकै साथीहरू समेत रहेको प्रहरीको अनुसन्धानबाट खुलेको छ।
धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालकी छोरी भारतबाट सम्पर्कविहीन भएकी छन्। ओशो ध्यानका लागि भारतको गोवामा रहेकी हमालकी जेठी छोरी आरती सोमबारदेखि सम्पर्कविहीन बनेकी हुन्। मंगलबार सामाजिक सञ्जालबाट आरती सम्पर्कविहीन भएको जानकारी गराएका मेयर हमालले खोजीमा सहयोग गरिदिन गोवाका हरेक शुभचिन्तकहरूलाई आग्रह गरेका छन्। हिजोदेखि जोराबा वाइन अश्विन ब्रिजबाट सम्पर्कविहीन भएको उनको साथीबाट खबर आएकाले गोवा बस्नुहुने शुभचिन्तक दाजुभाइ दिदीबहिनीहरूले खोजी कार्यमा सहयोग गरिदिनु हुन विनम्र अपिल गर्दछु, हमालले फेसबुकमा लेखेका छन्। नेकपा एमालेको कास्की जिल्ला कमिटिको नयाँ नेतृत्वका लागि दुई गुटबीच प्रतिस्पर्धा भएको छ। एमाले उपमहासचिव पृथ्वी सुब्बा गुरुङ र स्थायी कमिटी सदस्य खगराज अधिकारी गुटको प्यानलसहित उम्मेदवारी परेको छ। अध्यक्षमा खगराज समूहबाट अध्यक्षमा बैनबहादुर अधिकारी छेत्री र पृथ्वी सुब्बा गुरुङबाट माधव बास्तोलाले मनोनयन दर्ता गराएका छन्। दुवै गुटभन्दा बाहिरबाट विवेक त्रिपाठीले उम्मेदवारी दिएका छन्। खगराज समूहबाट अध्यक्षमा उम्मेदवारी दिएका बैनबहादुर यसअघिका जिल्ला सचिव हुन्। पृथ्वी सुब्बा समूहका बास्तोला युवा संघको राजनीतिक हुँदै अध्यक्षमा उठेका हुन्। बैनबहादुर प्यानलबाट उपाध्यक्षमा बेसराज बराल, सचिवमा लेखबहादुर तामाङ, दर्शन लामा, उपसचिवमा सन्तोष सुवेदी र लालबहादुर परियार छन् भने माधव बास्तोला समूहबाट उपाध्यक्षमा शिव आचार्य, सचिवमा सुरेन्द्र गुरुङ र उपसचिवमा राधिका शाही योगी र सीता विकले उम्मेदवारी दिएका छन्। उपसचिवमै प्यानल बाहेकबाट संगीता सुवेदीले पनि उम्मेदवारी दर्ता गराएकी छन्। शनिबार एमाले महासचिव शङ्कर पोखरेलले उद्घाटन गरेको अधिवेशनमा सहमतिमा नेतृत्व चयनको प्रयास असफल भएको थियो। अध्यक्षमा उम्मेद्वारले आफू गुटको नभई एमालेका प्रतिनिधिको भावना अनुसार नेतृत्वमा दावी गरेको बताएका छन्। अध्यक्षका उम्मेद्वार बैनाबहादुरले अनेरा सोबी र पार्टीको गाउँ कमिटी, क्षेत्रीय कमिटी, कार्यालय सचिव, जिल्ला सचिव हुँदै स्वाभाविक रूपमा अध्यक्षमा दावी गर्ने ठाउँमा आफू आइपुगेको बताएका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले गृह मन्त्रालयको काम कारबाहीका विषयमा छलफल गर्न उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेलाई बोलाएको छ। समितिको बुधबार बिहान 11 बजे बसेको बैठकमा उप प्रधानमन्त्री लामिछानेलाई बोलाइएको हो। समितिको सचिवालयका अनुसार सिंहदरबार स्थित समितिको सभा कक्षमा बस्ने बैठकमा गृह मन्त्रालयसँग सम्बन्धित समसामयिक विषयमा छलफल गर्ने कार्यसूची छ। काङ्ग्रेस नेता रामहरि खतिवडा सभापति रहेको यो समितिको कार्यक्षेत्रभित्र गृह मन्त्रालय पर्छ। सम्बन्धित मन्त्रालयको काम कारबाहीको विषयमा सम्बन्धित मन्त्री समेतको उपस्थितिमा छलफल गर्न लागि समितिका सचिव सुरज कुमार दुराले जानकारी दिए। चोभार सुक्खा बन्दरगाह निर्माण सम्पन्न भएको 2 वर्षपछि चहल पहल देखिन थालेको छ। हालै आयात गरिएका 200वटा कार भन्सार जाँचपासको प्रतीक्षामा छन्। गाडी विक्रेता व्यवसायको छाता संस्था नाडासँगको समझदारीपछि नयाँ गाडीको भन्सार जाँचपास चोभार बन्दरगाहबाट हुन थालेको छ। यसले गर्दा पनि केही चहल पहल बढेको हो। समुद्रसँग सम्पर्क नभएको देश नेपालमा यसअघि बनेका 14वटा सुक्खा बन्दरगाह मध्ये चोभार बन्दरगाह सबैभन्दा कान्छो, अत्याधुनिक र सुविधायुक्त छ। प्राय सबै बन्दरगाह भारत वा चीनको सीमामा बनेका र अध्यागमन सहितका भए पनि यो भने देशको प्रमुख बजार नजिक र विशुद्ध मालसामान आयात निर्यातसँग सम्बन्धित मात्रै छ। यति मात्र नभई बन्दरगाहको एक भागलाई व्यवसायीले आफ्ना सामान भण्डारण गरेर राख्न सक्ने गरी आन्तरिक गोदामका रूपमा सञ्चालन गरिएको छ। साथै सीसीटीभी, सुरक्षाकर्मी तथा कन्टेनरको व्यवस्थापन आधुनिक तवरले गरिएको छ। झण्डै 6 वर्षपछि कोरोना भाइरसको संक्रमण जोखिमका कारण उपल्लो डोल्पामा रोकिएको चामल ढुवानी यसपालिदेखि सुरु भएको छ। उपल्लो डोल्पामा चालु आर्थिक वर्षदेखि चामल पठाउन सुरु गरिएको हो। से फोक्सुन्डो गाउँपालिकाको सालदाङ र डोल्पो बुद्ध गाउँपालिकाको धोमा खाद्यान्न ढुवानी भएको छ। सालदाङमा 500 क्विन्टल र धोमा 105 क्विन्टल चामल सुर्खेतबाट उपल्लो डोल्पामा पुर्याएको छ। सालदाङमा प्रति किलो 95 र धोमा 94 रुपियाँ बिक्री हुने गरेको खाद्य व्यवस्था तथा व्यापार कम्पनी कर्णाली प्रदेश कार्यालयले जनाएको छ। डोल्पाको जुफाला, रहरतारा र दुनै शाखामा पनि चामल पठाइएको छ। कम्पनीले कुपोषणको समस्या भोगिरहेका कर्णालीका डोल्पा, कालीकोट, हुम्ला, मुगु र जुम्लाका 73,000 क्विन्टल, जुम्लामा 73,000 क्विन्टल पोषणयुक्त चामल बिक्री गर्न थालेको छ। हुम्लामा 1920, मुगुमा 1173, जुम्लामा 130, डोल्पामा 535, कालीकोटमा 150 क्विन्टल गरी झण्डै 4000 क्विन्टल युक्त चामल बिक्रीका लागि पठाइएको कम्पनीका कर्णाली प्रदेश निमित्त प्रमुख माधव मिश्रले जानकारी दिनुभयो। स्तर उन्नति गरिएको पोषणयुक्त चामलमा iron, zinc, vitamin A, folic acid, vitamin B12 लगायत मिसाएर तयार गरिन्छ। हुम्लामा जहाजबाट चामल दुहानी हुने गरेको छ। नेपाल दूरसञ्चार प्राधिकरणले टेरामक्स प्रणाली खरिदका क्रममा ठेक्का सम्झौता नै नभएको कम्पनीलाई करिब 17 करोड रुपियाँ भुक्तानी गरेको भेटिएको छ। टेरामक्स प्रविधि स्थापनाका लागि अन्तर्राष्ट्रिय बजारबाट उपकरण खरिद गर्ने र त्यही स्तरको सफ्टवेयर बनाउने भनी भेनाइज सोलुसनले प्राधिकरणको ठेक्का पाएको थियो। तर उक्त प्रणालीसँग सम्बन्धित केही उपकरण नेपालमै खरिद भएको भन्दै नेपाली कम्पनी म्याक्स इन्टरनेसनललाई प्राधिकरणले करिब 17 करोड रुपियाँ भुक्तानी दिएको हो। नेपाली बजारमा यी उपकरण उपलब्ध छैनन्, नेपालीहरू योसँग सम्बन्धित सफ्टवेयर समेत बनाउन सक्दैनन् भन्ने अनुमानका साथ अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गरेर ठेक्का पट्टा भयो, प्राधिकरण स्रोतले भन्यो। तर छानिएकी कम्पनीले यी सामान मैले नेपाली बजारबाट खरिद गरेको हुँ भनी स्थानीय स्तरमा भुक्तानी गर्न पत्रचार गरेको देखियो। यो सरासर गलत भयो। टेरामक्स खरिद प्रकरणमा भ्रष्टाचार भएको आशंका सहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरिरहेको छ। यसबारे अध्ययन गरिरहेको अख्तियार उच्च स्रोतले भन्यो, शक्ति केन्द्र व्यवस्थापनका लागि करिब 17 करोड रुपियाँ भुक्तानी गरेको आशंकामा हामीले अनुसन्धान गरिरहेका छौँ। नेपाल नेत्रज्योति सङ्घ मंगलबारदेखि 46 वर्षमा प्रवेश गरेको छ। 45 वर्ष पुरा गर्दासम्म सङ्घले 4 करोड 36 लाख नागरिकको निशुल्क आँखाको उपचार गरेको छ। सन् 2023मा सङ्घले 33,06,026 जनाको आँखाको उपचार र 2,65,885 जनाको आँखाको शल्यक्रिया गरेको थियो। त्यसमध्ये 8,05,316 जना विदेशी नागरिक रहेको सङ्घले जनाएको छ। सन् 2023मा सङ्घ मातहत रहेका 28वटा आँखा अस्पताल र 156 आँखा उपचार केन्द्रबाट 8,05,000 विदेशी नागरिकले उपचार सेवा लिएको सङ्घका महासचिव भरतबहादुर चन्दले जानकारी दिए। विदेशमा रहेका नेपालीहरूलाई समेत सेवा दिन सङ्घले ओमान, भुटान, थाइल्यान्ड, मलेसिया लगायतका मुलुकमा स्वास्थ्य शिविरको तयारी गरिरहेको चन्दले बताएका छन्। सङ्घको पछिल्लो सर्वेक्षणबाट नेपालमा कुल जनसङ्ख्याको 0.28% अन्धोपन रहेको पाइएको छ। अधिकांश शक्तिमा शल्यक्रिया मार्फत दृष्टि फर्काउन सक्ने अवस्था भए पनि जनचेतनाको कमीका कारण उपचार नगराइएको सर्वेक्षणमा पाइएको थियो। मुलुकको उड्डान क्षेत्रको नियामक निकाय नेपाल नागरिक उड्डान प्राधिकरणले राष्ट्रिय ध्वजवाहक नेपाल वायुसेवा निगम र त्यसका उत्तरदायी प्रमुख युवराज अधिकारीलाई 27 बुँदे स्पष्टीकरण सोधेको छ। युरोपेली युनियन EU को अडिट र प्राधिकरणले विभिन्न समयमा गरेको अडिटबाट देखिएका कैफियत हटाउन निगमले के कस्तो काम गरिरहेको छ भन्ने बारेमा स्पष्टीकरण सोधिएको प्राधिकरणका उपमहानिर्देशक जगन्नाथ निरौलाले जानकारी दिए। 7 दिनको समय राखेर स्पष्टीकरण सोधेका छौँ, उनले भने। चित्त बुझ्दो जवाफ नआए कानुन अनुसार कारवाही हुन्छ। निगमका 3 विभागमा रिक्त जनशक्ति नियुक्ति नभएको, जहाजहरू लामो समय ग्राउन्डेड हुने गरेको र उडान सुरक्षामा देखिएका कमजोरीलाई स्पष्टीकरण समेत गरिएको छ। सामाजिक अभियन्ता डाक्टर गोविन्द केसीले यही चैत 12 गतेको सर्वोच्च अदालतको फैसलाप्रति ध्यानाकर्षण भएको बताएका छन्। डाक्टर केसीले मंगलबार विज्ञप्ति जारी गर्दै अदालतले एक उच्छृङ्खल र अराजक मेडिकल व्यापारीको मुद्दा उप गरेको फैसलाको सर्वेक्षण आदेशको प्रतिलिपि प्राप्त नभएको समेत जनाएका छन्। देशको कानुन र संविधान टेकेर हुने कुनै पनि फैसला मान्नु हामी सबैको कर्तव्य हुन्छ, तर कसैको निहित स्वार्थमा कानुन प्रतिकूल फैसला आएको अवस्थामा त्यसले न्यायिक अराजकता सिर्जना गर्न सक्छ र न्यायालयले आफै यस्तो गल्ती सुधार्नुको विकल्प हुँदैन, डाक्टर केसीले भनेका छन्। ऐन प्रतिकूल फैसला आएको अवस्थामा सम्बन्धित निकाय तत्काल न्यायिक पुनरावलोकन भ्याकेटमा जानुपर्नेमा उनले जोड दिएका छन्। अदालतको फैसलाले चिकित्सा शिक्षा ऐनको मर्ममा प्रहार गरेर आयोगलाई नितेश तुल्याएर मेडिकल शिक्षाका क्षेत्रमा अराजकतालाई बल पुग्ने उनले उल्लेख गरेका छन्। यसले आम नागरिकको स्वास्थ्यमा थप खेलवाड हुने उनको भनाइ छ। यही संदिग्ध अर्थ लाग्ने फैसलामा टेकेर कसैले पनि ऐन उल्लङ्घन गर्ने काम गरेमा त्यो हामीलाई स्वीकार्य हुने छैन, डाक्टर केसीले भनेका छन्।
निजी लगानीको श्री एयरलाइन्सले एकसाथ दुई जहाज थपेको छ। कम्पनीले 80 सिट क्षमताका दुई जहाज मंगलबार काठमाडौँ अवतरण गराएको हो। 9NAAOK र 9NAOL जहाज क्यानाडामा निर्माण भएको कम्पनीले जनाएको छ। यी जहाज यसअघि अमेरिकाको हिराइजन एयर र अलास्का एयरले उडाएको थियो। श्री एयरलाइन्सका पाइलटले अमेरिकाको पोर्टल्यान्डबाट मिनेसोटा राज्यको दुदुल्थ, क्यानाडाको गोजुबे, आयरल्यान्डको केफ्लामिक, जर्मनीको म्युनिक, इजिप्टको काइरो, संयुक्त अरब इमिरेटको दुबई तथा भारतको इन्दौर हुँदै जहाजहरू काठमाडौँ ल्याएको हो। अमेरिकाबाट 25 घण्टाको उडानपछि यी जहाज काठमाडौँ ल्याएको कम्पनीले जनाएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रक्रिया पूरा गरी यही विमान श्री एयरलाइन्सले आफ्ना आन्तरिक उडानमा लगाउने भएको छ। श्रीले सन् 2017देखि 50 सिट क्षमताको दुईवटा CRJ 200 तथा 70 सिट क्षमताको दुईवटा RJ 700 jet विमानबाट नेपालको विभिन्न गन्तव्यमा नियमित उडान सञ्चालन थालेको छ। सुरुमा काठमाडौँ विमानस्थलबाट भद्रपुर, विराटनगर, भैरवा, नेपालगञ्ज, धनगढी सहितका विमानस्थलहरूमा उडान थालेको कम्पनीले त्यसयता जहाज थप्दै गन्तव्य विस्तार गरेको थियो। सन् 2019देखि दुईवटा र सन् 2022मा थप दुई गरी चारवटा 80 सिट क्षमताका जहाज ल्याएको कम्पनीले अहिले पोखरा, सुर्खेत, जनकपुर र सिमारामा समेत सेवा विस्तार गरिसकेको छ। म्याग्दी र मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने बेनी मालढुङ्गा सडक कालपत्रका लागि सञ्चालित योजनाको कामले 15 महिनापछि गति लिएको छ। गण्डकी प्रदेशको भाग्यरेखा मानिएको राष्ट्रिय गौरवको कालीगण्डकी करिडोर सडक आयोजना अन्तर्गत पर्वतको कुस्मा नगरपालिका 1 मालढुङ्गाबाट जलजला गाउँपालिका 7, 8, 4 र 3 नम्बर वडा हुँदै म्याग्दीको सदरमुकाम बेनी जोड्ने सडक कालपत्र गर्न सञ्चालित आयोजनाले गति लिएको हो। बेनी जोमसोम कोरोला सडक आयोजनाको बेनी मालढुङ्गा खण्डका इन्जिनियर अचित विलास पन्तले चालु आर्थिक वर्षभित्र नै 5 किलोमिटरमा अक्सफास्ट प्रविधिको कालोपत्र र थप 5 किलोमिटरमा ग्राभेल गरी आगामी 2081 असोजसम्म पुरै 13 किलोमिटर कालोपत्र गरिसक्ने समय तालिका बनाएर निर्माणलाई तीव्रता दिएको जानकारी दिए। नदीजन्य निर्माण सामग्रीको अभावले 2079 कार्तिकदेखि करिब 15 महिना निर्माण सुस्ताएको थियो। उनले भने, निर्माण व्यवसायीलाई ताकेता र वैकल्पिक स्रोतबाट नदीजन्य सामग्रीको व्यवस्था गर्न सहजीकरण थपिएपछि निर्माणले तीव्रता पाएको छ। अमेरिकाको बाल्टिमोरमा पानी जहाजले ठक्कर दिएपछि एउटा पुल नदीमा खसेको छ। जहाजको ठक्करबाट 2.5 किलोमिटर लामो फ्रान्सिस स्टक पुलको आधा भाग नदीमा खसेको समाचार संस्थान रोइटर्सले जनाएको छ। पुलसँगै केही गाडी पनि नदीमा खसेकाले केही व्यक्ति हराएको हुन सक्ने प्रहरीले जनाएको छ। सामाजिक सञ्जालमा पोस्ट गरिएका भिडियोमा एउटा जहाजले ठक्कर दिएपछि पुलको ठूलो भाग 81 नदीमा खसेको देखिन्छ। बाल्टिमोर सहरको अग्नि विभागले यो दुर्घटनालाई ठूलो हाताहातको दुर्घटनाको रूपमा वर्णन गरेको छ। समाचार संस्था एपीले थुप्रै गाडी नदीमा खसेकाले मानवीय क्षति हुन सक्ने उल्लेख गरेको छ। अहिले अमेरिकी तटरक्षक र मेरील्यान्ड राज्यका बहु एजेन्सीले उद्धार अभियान चलाइरहेका छन्। सिङ्गापुरको झण्डा अङ्कित यो जहाज श्रीलङ्काको कोलम्बो जाँदै गरेको खबरमा उल्लेख छ। गाजामा तुरुन्त युद्धविराम गर्नुपर्ने प्रस्ताव संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदबाट पास भएको छ। लगत्तै इजरायलले आफ्नो प्रतिनिधि मण्डलको अमेरिका भ्रमण रद्द गरेको छ। चीनले राखेको युद्धविरामको प्रस्ताव मतदानबाट टुङ्गो लगाइएको हो। मतदानमा अमेरिकाले भाग लिएन, तर बहुमत सदस्यहरूले युद्धविराम रोक्नुपर्ने क्षमतामा मतदान गरे। यसअघि अमेरिकाले ल्याएको यस्तै एउटा प्रस्तावमा चीन र रुसले भिटो भिडियो गरेर राखेका थिए। चीनले आफूले राखेको प्रस्ताव पास गरिएकोमा खुसी व्यक्त गरेको छ। यसका लागि अल्जेरिया र अन्य अरब देशले कडा मेहनत गरेको भन्दै चीनको विदेश मन्त्रालयका प्रवक्ता लिन ज्यानले प्रशंसा समेत गरेका छन्। समाचारको अन्त्यमा खेल खबर। फिफा विश्वकप 2026 छनौटको दोस्रो चरण अन्तर्गत नेपालले आज बहराइनसँग दोस्रो खेल खेल्दैछ। खेल नेपाली समयअनुसार राति 12:45 बजे बहराइनको नेसनल स्टेडियममा सुरु हुनेछ। यसअघि बिहिबार भएको खेलमा नेपाल बहराइनसँग 5-0 गोलले पराजित भएको थियो। दशरथ रङ्गशालाको अवस्था खराब भएका कारण होम अर्थात् घरेलु मैदानमा खेल्नुपर्ने खेल पनि नेपालले बहराइनमै खेल्नुपर्ने भएको हो। अघिल्लो खेलमा घाइते भएका नेपालका फरवार्ड अन्जन विष्ट आज नखेल्ने भएका छन्। यस्तै यसअघिका दुईवटा खेलमा पहेँलो कार्ड पाएका मनिष डाँगी पनि आज खेल्ने छैनन्। समूह एचमा सबै 3 खेल जितेको युएई 9 अङ्कसहित शीर्ष स्थानमा छ। बहराइन 6 अङ्कसहित दोस्रो स्थानमा, 3 अङ्कसहित यमन तेस्रो स्थानमा र सबै 3 खेल हारेको नेपाल अङ्कविहीन हुँदै पुछारमा छ।
अवस्था नै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वच्छ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।